वचनको लागि हामी हाम्रो पास्टर केडी भण्डारी कैलोलाई बोलाउन चाहन्छु। उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ।
येशू सत्य कुरा बताउनुहुन्छ, सुन्नेले विश्वास गर्दै गर्दैन। येशू सत्य कुरा बताउनुहुन्छ, सुन्नेले विश्वास गर्दै गर्दैन। जो परमेश्वरको होइन ऊ साँचो काम गर्न सर्दै सर्दैन। येशू सत्य कुरा बताउनुहुन्छ, सुन्नेले विश्वास गर्दै गर्दैन। परमेश्वरबाट पठाइएका येशू प्रभु, परमेश्वरबाट पठाइएका येशू प्रभु हाम्रा उद्धारकर्ता। परमेश्वरबाट पठाइएका येशू प्रभु हाम्रा उद्धारकर्ता। झुटको सन्तानलाई परमेश्वरको वाणी मन पर्दै पर्दैन। झुटको सन्तानलाई परमेश्वरको वाणी मन पर्दै पर्दैन। येशू सत्य कुरा बताउनुहुन्छ, सुन्नेले विश्वास गर्दै गर्दैन, सुन्नेले विश्वास गर्दै गर्दैन। यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। आज हाम्रो माझमा बाहिरबाट पनि आउनु भएको छ र एकदम यो एक किसिमले यो हल भरिएको छ, मैले यही महसुस गरेको छु।
आमेन।
यो आज बढेको जनसङ्ख्याले साँच्चै प्रभुले अरू जनहरू हाम्रो माझमा दिनुहुनेछ।
आमेन। आमेन।
यहाँ आजको वचनबाट यहाँहरूले मनन चिन्तन गरेर जीवनलाई हामीले के गरिरहेको छौँ, कता जानुपर्ने हो र के गर्नुपर्ने हो भन्ने कुरालाई आज हामी बुझ्नेछौँ अनि जीवनलाई पनि सुधार्नेछौँ। यसो भन्दै वचनमा म प्रवेश गर्छु। आजको वचनको शीर्षक मैले ल्याएको छु, सत्यले स्वतन्त्र गराउँछ। सत्यले
स्वतन्त्र गराउँछ।
स्वतन्त्र गराउँछ। तपाईँलाई म यूहन्ना 8 पेज राखिराख्नुहोस् भन्छु, बिचमा एक दुईवटा थप्यो भने फेरि ती यूहन्ना 8मै आइपुग्नुपर्छ, 8मै आउनुपर्छ। त्यस कारणले यूहन्ना 8मा चाहिँ औँलो राखिराख्नुहोस् है। वचनमा प्रवेश गर्नुभन्दा पहिला म यहाँलाई अनुरोध गर्छु, यहाँले सबै कुरो पन्साइदिनुहोस्। अब मोबाइलबाट त्यो हेर्दै गर्ने कुराहरू, त्यो हेर्दै नक्सा हेर्दै हुनुहुन्छ भने त्यो पनि हटाइदिनुहोस्। अब दिमाग मलाई दिनुहोस्। परमेश्वरको वचन तपाईँ र मैले बाइबल झोलामा बोकेर चर्चमा आएर बसेर फर्केर जानु मात्रै होइन, त्यहाँभित्र लेखिएका कुरा हरेक आइतबार हरेक शनिबार बोलिएका कुराहरूलाई मनन चिन्तन गर्नुपर्छ। त्यस कारणले हामी यहाँ आउँछौँ र झोलामा बाइबल, दिमागमा पनि बाइबल बोकेर जानेछौँ। अब म अलिकति बाइबलभित्र पस्नुभन्दा पहिला तपाईँ र मलाई एकदम इम्पोर्टेन्ट कुराहरू एक दुईवटा छन्, त्यो कुरो बोल्छु। देशको नागरिक हुनको निम्ति त्यो देशको नियम जान्नु आवश्यक छ। तपाईँ र म अमेरिकामा छौँ भने अमेरिकाको नियम लागू हुनुपर्छ र हामी हाम्रो दिमागले अमेरिकन सिस्टममा रहनलाई हामीले जानेको हुनुपर्छ। हामीले भुटान नेपालतिरको दिमागमा राख्यौँ भने हामी अप्ठ्यारोमा पर्छौँ। पिक्चर हेर्न गयौँ भने लाइन लागेरै गर्नुपर्छ, सपिङ गर्न गयौँ भने लाइन लागेरै जानुपर्छ, पानी धारामा जानुपर्छ भने लाइन लागेरै जानुपर्छ। तर उतातिर त लाइनमा जानु पर्दैन। जसको हिम्मत छ, जसको तागत छ, उसले जितेर खाने हो, गर्ने हो। तर यहाँ चल्दैन। त्यो कानुन कति मजाको छ। त्यो एउटा सत्यलाई चिने पछाडि उसले स्वतन्त्र बाँच्ने अधिकार पाइरहेको हुन्छ, आनन्दले बाँच्छौ। अर्को, गाडी चलाउँदा तपाईँ हामीले देखेका छौँ, ओ पर बत्ती बल्छ, के बल्छ? पहेँलो बल्छ, हरियो बल्छ, रातो बल्छ। त्यो हरियो पहेँलो र रातो चिन्न सकेनौँ भने, त्यो हरियो रातो र पहेँलो सत्यतालाई हामीले चिन्न सकेनौँ भने हामी दुर्घटनामा पर्न सक्छौँ, एक्सिडेन्टमा पर्न सक्छौँ। तपाईँ र मेरो आयु लामो थियो भने पनि त्यहीँनिर पुत्रुकै हुन्छ, याद गर्नुपर्छ। त्यस कारणले बाँच्नका लागि त्यो लाइटको सङ्केत हामीले जान्नुपर्छ। अर्को, कुनै पनि कुराको जानकारी भएपछि ऊ स्वतन्त्र हुँदछ। ध्यान दिनुहोस्, कुनै पनि कुराको पूर्ण जानकारी भएपछि ऊ स्वतन्त्र हुन्छ, आनन्द हुन्छ उसलाई। तर जानकारी छैन भने त्यसबाट उसले समस्या भोग्नुपर्छ, दुर्घटनामा पनि पर्न सक्छ। धार्मिकता गुमाए पापमा फस्ने सम्भावना हुन्छ। पापमा फसेमा पापको कमारो यानि कि पापको दास बन्दछ। सत्यतालाई बुझ्न सकेन, चिनेन भने वास्तविकतालाई अर्थ लाउन बुझ्न सकेन भने हामी पाप गर्न सुरु गर्छौँ अनि हामी पापको दासी हुन्छौँ। जति नै दिमागबाट हटाए पनि न कसैले देखेको छैन हो, केही बाँकी चाहिँ छैन, कसले चाल पाउँछ र भन्दै गर्दा पनि तपाईँको मनले, तपाईँको हृदयले, तपाईँ आफैले चाहिँ देखिरहनु भएको हुन्छ त्यसलाई। कसलाई? त्यो बदमासीलाई। बदमासको आफै देखेकोले, यहाँभित्रको एउटा छ नि देख्ने, त्यसले आफैलाई देखिरहेको हुन्छ अनि ऊ खुम्ची बस्छ। यो कुरो बुझेको छैन भने उसले स्वतन्त्र रूपले बाँच्न सक्दैन। जहाँ पुगे पनि मन कुडिरहन्छ। याद गर्नुहोला। अब चाहिँ म वचनमा बस्छु है। यूहन्ना 8:31 to 38। यूहन्ना 8:31 देखि 38 सम्म। हाम्रो माझमा दुईटा ग्रुप छ। हाम्रो माझमा दुईटा ग्रुप छ। यहाँ चाहिँ एउटै ग्रुप होला, तर हामी बाहिर निक्ल्यौँ भने दुईटा ग्रुपमा हामी विभाजित हुन्छौँ। अब को हो, कसरी हो भन्ने कुरो वचनबाट हामी जान्नेछौँ। येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ। यीशु प्रभुले भन्नुभयो, तिमीहरू मसँग रह्यौ, मेरो वचनलाई सुन्यौ भने सत्य के हो त्यो तिमीहरूले जान्ने छौ। सत्य चाहिँ के हो त भन्दा येशू प्रभु आफै सत्य हुनुहुन्छ। हालेलुया।
हालेलुया।
त्यो 32मा के भनेको छ? सो जान्ने छौ भनेको थाहा पाउने छौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउने छ। जब सत्य जान्दछ नि अनि मात्रै ऊ स्वतन्त्र हुन्छ। अब अलि मुनतिर प्रश्नहरू सुरु हुन्छन्, झगडा हुन खोज्छ त्यहाँभित्र। जान्ने छौ अथवा थाहा पाउने छौ भनी गरिएको शब्दले त्यहाँ अर्को एउटा अर्थ, एउटा गुण दिँदैछ, त्यो चाहिँ कृतज्ञ हुनुलाई। कृतज्ञ भनेको कृतज्ञ भई शिर झुकाई गीत गाउँछौँ नि हामी, भनेको एकदम नम्र भएर, एकदम नम्रताका साथ सबै कुरो पन्साएर म तपाईँसँग छु। कृतज्ञ हुनुलाई पनि अर्थबोध गर्दछ यसले कि जान्ने छौ भन्दै गर्दा थाहा पाएको कुरालाई तपाईँ र मैले मोल गर्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ। मैले थाहा पाइसकेपछि, सत्यतालाई चिनिसकेपछि त्यसलाई मोल गर्न सक्नुपर्छ है, महत्त्वपूर्ण ठान्न सक्नुपर्छ। यहाँ 33मा अब झर्दै गर्दा येशूलाई यहुदी विरोधीहरूले बिचमा कुरा काट्दै भन्छन्, तपाईँ मसँग हुनुहुन्छ? सबैजना मसँगै हुनुहुन्छ नि?
आमेन।
अलिक कठिन कठिन छ कुरो बुझ्न, गाह्रो गाह्रो छ है, तर ध्यान दिएर बस्नु भने तपाईँले पुरै बुझेर जानुहुनेछ आज। ध्यान दिनु होला। यहाँ 33मा केही जनहरू छन् विरोध गर्छन् येशूलाई, अनि के भन्दैछन् 33मा? तिनीहरूले उहाँलाई जवाब दिए, यहुदीहरूले। मैले अघि दुईटा ग्रुप भनेको थिएँ नि, एउटा येशूलाई पछ्याउने ग्रुप, एउटा येशूलाई पछ्याए तापनि सँगसँगै हिँड्दै गरे तापनि नमान्नेहरू, विश्वास नगर्नेहरू, अर्को एउटा ग्रुप छ। तिनीहरूले उहाँलाई जवाब दिए, हामी अब्राहमका सन्तान हौँ र अहिलेसम्म कसैको दासत्वमा परेका छैनौँ। तिमीहरू स्वतन्त्र हुनेछौ भने कसरी भन्छौ? कति साह्रो तल राखेर भनेको, कसरी भन्छौ अरे? तपाईँ र मैले अलि श्रेष्ठ मानिएको व्यक्ति, सम्मानित व्यक्तिलाई भन्यो भने के भन्छ होला? कसरी भन्न सक्नुहुन्छ हौ तपाईँले? भन्नुपर्छ होइन? यिनीहरूले के भन्दैछन्? कसरी भन्छौ तिमीहरू स्वतन्त्र हुनेछौ भने कसरी भन्नु सकेको भन्ने कुराहरू यहाँ आइरहेको छ। कुरो बुझ्दै हुनुहुन्छ नि? अहिलेसम्म हामी कसैका दासत्वमा परेका छैनौँ, हामी अब्राहमका सन्तान हौँ। कसरी चाहिँ तिमीले हामीलाई स्वतन्त्र हुनेछौ भनेर भन्दैछौ हो? यो एउटा ग्रुपले त्यसो भन्दैछ। 34 येशूले तिमीहरूलाई जवाब दिनुभयो, ध्यान दिनु, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो। जसले पाप गर्छ त्यो पापको दासी हो, दास हो। जसले पाप गर्छ त्यो पापको कमारो हो, नोकर हो। पापकै काम गरिरहन्छ, पापले जे जे अराउँछ त्यही गर्छ। अब ऊ अगाडि बढ्न सक्दैन।
कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यहाँ घर भन्दै गर्दा परमेश्वरको सिंहासन, परमेश्वरको ठाउँ, त्यो घर हो। त्यहाँ चाहिँ परमेश्वरको पुत्र येशू रहनुहुन्छ।
आमेन।
ध्यान दिनुहोस्, कमारो सधैँ घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँ घरमा रहन्छ। कमारो भनेको पापको कमारो। तपाईँ र म ख्रिस्ट प्रभुमा आयौँ भनेर तपाईँ र मैले प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेका छौँ भने त्यहाँभित्र दासको कमारो रहँदैन, किनकि प्रभु येशूको भइसकेपछि, चिनिसकेपछि सत्यतालाई चिनेको छ, ऊ स्वतन्त्र हुन्छ, पापको भागीदार बन्दैन। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। दास सधैँभरि मालिकको घरमा रहिरहन सक्छ, मालिकको गोठालो गरिरहनुपर्छ, मालिकको काम गरिरहनुपर्छ। को मालिक को हो? हामी कोही कोही बेला शैतान भन्छौँ अथवा त्यो दुष्टको कमारो बनिरहन्छौँ, त्यस्तै नराम्रा क्रियाकलापको कमारो बनेर त्यही काम गरिरहेका हुन्छौँ। तर छोरा भने अथवा पुत्र भने सधैँभरि सिंहासनमा स्वर्गिक ठाउँमा रहिरहनुहुन्छ। 36, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। म जान्दछु तिमीहरू अब्राहमका सन्तान हौ। येशूले त्यो घमण्डी व्यक्तिहरूलाई भन्दै हुनुहुन्छ, म जान्दछु तिमीहरू अब्राहमको सन्तान हौ, तर तिमीहरू मलाई मार्न खोज्दछौ। है, अब्राहमका सन्तान चाहिँ भन्ने अनि मलाई चाहिँ मार्न खोज्ने, कस्ता खालको हो तिमीहरू अब्राहमको सन्तानहरू? तपाईँ र म पनि अब्राहमको सन्तान हौँ। येशूको विरोधमा जान्छौँ भने हामी येशूलाई मार्न खोजिरहेका हुन्छौँ। यहाँ येशूले सोध्नुभयो, ए अब्राहमका सन्तान हो भने तिमीहरू कसरी मलाई मार्न खोज्दैछौ? किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैन। जे जे मैले मेरा पिताको उपस्थितिमा देखेको छु, पिता भनेको परमेश्वरको उपस्थितिमा देखेको छु, त्यही म भन्दछु। मैले अरू कुरा गरेको छुइनँ है। पिताले जे जे गर्नुभएको त्यो कुरो मैले देखेको छु, जे देखेको छु, जे बोल्नु भएको छ त्यही कुरो म यहाँ भनिरहेको छु। येशू प्रभुले भन्नुहुन्छ त्यहाँ, त्यही म भन्छु, तिमीहरूले पनि जे तिमीहरूका पिताबाट सुनेका छौ त्यही गर्छौ। तिमीहरूका पिता को? त्यो दुष्ट। अनि दुष्टले जे जे गर्न सिकिरहेको, त्यहाँबाट सिकिरहेका छौ, त्यही त्यही कुरो तिमीहरू गरिरहेका छौ। बुझ्दै हुनुहुन्छ? म परमेश्वर पिताले जे जे गर्नुभएको छ, जे जे गर्नुभएको छ, त्यो त्यो कुरो मैले देखेको कुरो तिमीहरूलाई भन्दैछु। तर तिमीहरूले त तिमीहरूलाई पिताले जे जे गरेको छ नि, त्यो दुष्ट पिताले तिमीहरू त्यही गरिरहेका छौ। फरक त्यही छ। जसले जसरी देख्छ र गर्छ नि, त्यो उसले त्यो व्यक्तिलाई देखेको हुन्छ अनि त्यस्तै खालको गर्छ। एउटा स्वलिहन्तैव जीवह्य भन्छ एउटा संस्कृतमा एउटा शब्द छ। एउटा जनावर हुन्छ नि, त्यो जनावरलाई समुद्रमा लगेर राखिदियो भने पनि त्यसलाई तिर्खा लाग्दा जिब्रैले गर्दै पानी पिउँछ। तर अर्को एउटा जनावर हुन्छ, तपाईँले एक भनौँ न गाई गोरु, उसले मुख गाडेर मजाले खान्छ है। प्रश्न भनौँ, जुन चाहिँ मांसाहारी जनावर हुन्छ, मांसाहारी जनावरले जिब्राले चाटेर तिर्खा मेटाउँछ, पानी खान्छ। स्वलिहन्तैव जिह्वय, जिब्रैले पानी खान्छ। जसको उसको आदत छ उसले त्यस्तै गर्छ। यदि उसको दुष्टताको त्यो व्यक्तिलाई छोड्न सक्दैन भने उसले सदा सर्वदा दुष्टता नै गरिरहन्छ। जति नै राम्रो ठाउँमा लगे तापनि उसको दिमाग चेन्ज हुँदैन। यहाँ के भन्दैछ, जे जे मैले मेरा पिताको उपस्थितिमा देखेको छु त्यही म भन्छु, तिमीहरूले पनि जे तिमीहरूका पिताबाट सुनेका छौ त्यही गर्दछौ। येशूले 32 पदमा भन्नुभयो, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। अघि आयो नि, सत्य जान्यौ, सत्य चिन्यौ भने त्यहाँबाट स्वतन्त्रता पाउनेछौ, नत्र भए स्वतन्त्रता पाउन मुस्किल छ। जहाँ परमेश्वरको पवित्र आत्मा हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। यो कुरो नि त्यो औँलो राख्नुहोस् त, त्यो यूहन्ना 8 चाहिँ। अब कोरिन्थीमा छुस्स हेरौँ न, दोस्रो कोरिन्थी 3:17-18 हेरौँ ल। अब प्रभु आत्मा हुनुहुन्छ, प्रभु आत्मा हुनुहुन्छ। अनि जहाँ प्रभुको आत्मा हुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। तपाईँ र मेरो हृदयमा आत्मा छ, पवित्र आत्मा छ भने तपाईँ र म स्वतन्त्र भएका छौँ। यो कुरोलाई थाहा गरौँ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। यहाँ हामी सबै घुम्टो हटाइएका प्रभुका जनहरू छौँ। अब यो घुम्टो भन्दै गर्दा नि स्त्रीहरूले ओढ्ने मजेत्रो मात्रै घुम्टो होइन। तपाईँ र मेरो दिमागलाई हिजोसम्म गरेका कुराले छोडेकै छैन भने त्यो घुम्टो हो, त्यो घुम्टो हटाइदिनु पर्यो। अनि मात्रै तपाईँ स्वतन्त्र हुन सक्नुहुन्छ। पुरानो कुराहरू सबै छोडिदिएको हुनुपर्छ। ख्रिस्टमा आएपछि स्वतन्त्र रूपले बाँच्न जान्नुपर्छ, सिक्नुपर्छ, एकले अर्कालाई प्रेम गर्न जान्नुपर्छ। किनकि प्रभुले के भन्नुभयो? छिमेकीलाई पनि प्रेम गर, आफूलाई जस्तै छिमेकीलाई पनि प्रेम गर, मदेखि अर्को छेउमा जो छ उसलाई प्रेम गर्न जान्नुपर्छ। यदि त्यसो होइन भने दुष्ट पिताको जे उसको कार्य क्रियाकलाप छ त्यही कुरो उसले यहाँ गरिरहेको हुन्छ। र तपाईँ र मेरो पिता चाहिँ परमेश्वर अब्राहमको सन्तानतिर अहिले आउँछ। हामी अब्राहमको सन्तान हौ भने अब्राहमको सन्तानले गर्नुपर्ने कर्तव्य चाहिँ के हो त? हामी त्यसलाई हेर्नेछौँ। मैले दोस्रो कोरिन्थी सिद्ध्याएँ, फेरि अलिकति अर्को ठाउँ जोड्छु ल। हितोपदेशमा जानुहोस् त 16मा। सत्यलाई नमान्नु अथवा चिन्न नखोज्नु भनेको चाहिँ तपाईँ र मैले सत्य भनेको येशूलाई चिन्न नमान्नु, जान्न नमान्नु चाहिँ घमण्ड गर्नु हो। यसर्थ पतन हुनुभन्दा पहिला घमण्ड आउँछ। घमण्डले छोडेको छैन भने अहङ्कारी आत्माले ज्योतिको मार्गलाई त्यागेर पतनको मार्ग रोजेको बराबर हो। अब वचनमा हेरौँ, हितोपदेश 16:18, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा, अहङ्कारी आत्मा आउँछ। जो व्यक्तिमा घमण्ड छ, जो व्यक्तिमा अहङ्कार छ, अहङ्कार धेरै किसिमको हुन्छ। सन्तान धेरै छन् भने पनि मेरो त यति धेरै छन् भनेर घमण्ड गर्नु पनि, अनि मेरोमा धेरै सम्पत्ति छ भनेर अहङ्कार गर्नु पनि, अनि मेरोमा त धेरै विद्या छ भनेर घमण्ड गर्नु पनि अहङ्कार हो। म पनि घमण्ड गर्न सक्छु, म पनि घमण्ड गर्न सक्छु। धेरै दुःख पाएर हो कि सुख पाएर हो, जे जस्तो गरेर भए तापनि अङ्ग्रेजीको एमएमा गरेको व्यक्ति पो त हो भनेर मैले घमण्ड गरेँ भने म केही गर्न सक्दिनँ, किनकि म घमण्डमै बाँच्छु। मेरो पिता त घमण्ड हुन्छ, अनि म घमण्डले जे जे अराउँछ त्यही त्यही घमण्डको दास बन्छु, मूर्खको दास पनि रहेको हुन्छु। तर मैले प्रभु येशूले जे सिकाउनु भएको छ यसरी काम गरेँ प्रभु येशूले सिकाए जस्तो भने म साँच्चै परमेश्वरको दास हुनेछु अनि त्यसरी नै कर्म गर्दै जानेछु। अर्को हितोपदेश 6:17-18, अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो। हितोपदेश 6:17-18, जहाँ परमेश्वरको पवित्र आत्मा हुँदैन त्यहाँ घमण्डी आत्मा भित्र पर्ने सातवटा कुराहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ। सत्यले स्वतन्त्र गराउँछ। त्यो सत्यलाई चिन्दैन भने त्यो व्यक्ति घमण्ड हो, घमण्डी छ, अहङ्कारी छ। तर सत्य भनेको येशूलाई चिन्ने व्यक्ति घमण्ड पनि छैन, अहङ्कारी पनि छैन। वचनमा जो त हितोपदेश 6:17-18, अहङ्कारी आँखा, झुट बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजनाहरू रच्ने हृदय, खराबी काम गर्न झट्टै अग्रसर हुने पाइला, असत्य बोल्ने झुटो साक्षी र दाजुभाइहरूका माझमा झगडा उठाउने मानिस, त्यसले सत्यलाई चिनेकै छैन। त्यसकोमा त अहङ्कारी आत्मा छ, घमण्डी आत्मा छ, दुराचारी आत्मा छ, असत्य बोल्ने आत्मा छ। भित्र हृदयमा धेरै कुरो रचिरहेको हुन्छ। मनसन्यात, वचस्यान्यात, कर्मन्यात, दुरात्मन। ध्यान दिनुहोस् शब्दलाई। मुखबाट जे कुरो बोल्छ हृदयमा अर्कै कुरो सोचेको हुन्छ, अनि काम चाहिँ गर्ने बेलामा अर्कै कुरो गर्छ। मनस्यान्यात, मनबाट अर्कै, वचस्यान्यात, वचनबाट अर्कै, कर्मन्यात, कामबाट अर्कै। त्यो चाहिँ को? दुरात्मन। अहङ्कारी आत्मा, दुष्ट आत्मा भएको व्यक्तिले त्यस्तो खालको व्यवहार गर्छ। संस्कृत पनि भन्ने हो मैले, ल नयाँ आएको व्यक्तिहरूले पनि सुन्नुभयो संस्कृत आज।
मनस्येकम वचस्येकम कर्मनेकम महात्मन। मनस्येकम मनमा जे छ, वचस्येकम वचनबाट त्यही, मनस्येकम वचस्येकम कर्मनेकम महात्मन, कर्मले पनि त्यही कुरो गर्छ भने त्यो व्यक्ति चाहिँ महान हो। हालेलुया। तर बोल्छ एक थोक, गर्छ अर्कै। हिजो त मलाई यसो भनेको त हौ फलानले, आज त अर्कै गरिरहेछ। दुरात्मना, त्यो दुरात्मा, त्यो चाहिँ दुष्ट आत्मा भएको हो। हिजो त यसले यस्तो भन्थ्यो, साँच्ची नै त्यही गर्यो। महात्मना, त्यो व्यक्ति चाहिँ के हो? परमेश्वरको आत्माले चलाएको व्यक्ति हो। ध्यान दिनु होला, सत्यलाई चिनेको व्यक्तिले मनमा जे छ काम त्यही गर्छ, बोल्छ त्यही। तर परमेश्वरको सत्यतालाई चिनेको छैन भने त्यो व्यक्तिले ठ्याक्क पार्छ अनि काम चाहिँ अर्कै गरिरहेको हुन्छ। त्यो चाहिँ दुरात्मा, दुष्ट आत्मा भएको व्यक्ति हो त्यो। अब अगाडि बढौँ। अब फेरि अहिलेको यूहन्ना 8मा आउनुहोस् त, औँलो राख्नु भएको छ भने यूहन्ना 8:39-41, तिनीहरूले उहाँलाई भने, यहाँ सुन्नुहोस् है, ती यहुदीहरूले जसले सत्यलाई चिनेकै छैनन् तिनीहरूले, मलाई ध्यान दिनुहोस् है, हाम्रा पिता त अब्राहम हुन् अरे। अघि चाहिँ भन्दै थिएनन्, अर्कै चाहिँ भन्दै थिए। यीशुले तिनीहरूलाई भन्नुभयो, ध्यान दिनुहोस् है, यदि तिमीहरू अब्राहमको सन्तान हुँदा हौ त अब्राहमले जे काम गरे त्यही गर्ने थियो। अब्राहमले के गरेका थिए? राम्रो राम्रो काम गरेका थिए, सत्यतामा डोरिन्थे, जहाँ जहाँ पुग्थे त्यहाँ त्यहाँ पहाडमा के गर्थे? वेदी बनाउँथे, परमेश्वरको आराधना गर्थे। है, तिमीहरू त जहाँ जहाँ जान्छौ, जुन जुन ठाउँमा पुग्छौ त्यहीँ त्यहीँ विरोध गरिरहेका छौ, मुर्दाबादका नारा लगाइरहेका छौ। नेपालीयताको कुरा गर्ने हो भने है, यहाँ तिमीहरू अब्राहमको सन्तान हुँदा हौ त अब्राहमले जे काम गरे त्यही गर्ने थियो। मैले परमेश्वरबाट सुनेको सत्य तिमीहरूलाई भनेको छु। ए यहुदी हो, ए सत्यतालाई नचिन्नेहरू हो, परमेश्वरले जे भन्नुभएको छ, मेरो कानले परमेश्वरले भनेको कुरो जुन सुनेको छु त्यही कुरो म तिमीहरूलाई भनिरहेको छु, सत्य तिमीहरूलाई भनेको छु। तर अहिले तिमीहरू मलाई मार्न खोज्दछौ। अब्राहमले यस्तो काम गरेनन्, अब्राहमले त मलाई मार्न खोजेनन्। अनि जो मेरो पछि छन्, मलाई चिन्नेहरू छन्, सत्यतालाई चिन्नेहरू छन्, उनीहरूलाई मार्न खोजेनन् त अब्राहमका त्यो खण्ड भागले त। 41, तिमीहरूका पिताले जे गरे तिमीहरू त्यही काम गर्दछौ। तिमीहरूका पिता चाहिँ को हलिमन्तिर आएछ। तिनीहरूले उहाँलाई भने, हामी व्यभिचारमा जन्मेका होइनौँ, हाम्रा पिता एउटै हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। यी मान्छे बौलाका होइनन्। अघि चाहिँ हाम्रो पिता भनेर देवलसलाई भन्न खोजे जस्तो गर्दै थिए, अहिले आएर के गरे? हाम्रा पिता एउटा हुनुहुन्छ, एकै मात्रै हो। कस्तो अनौठो लागेन? हामी व्यभिचारमा जन्मेका होइनौँ। यसो भन्दै गर्दा के येशू चाहिँ व्यभिचारबाट जन्मेको हो? यिनीहरूको भनाइ त के भने येशूको आमाको श्रीमान छैन नि त। फेरि यो झुटो शिक्षा भनिदिनु होला। बिहा गरेको हो? मैले पनि बिहा गरेको छ छैन भने त अब पति छैन नि त। हजुर, मग्नी मात्रै भएको छ, बिहा भएको छैन भनेपछि बच्चा कहाँबाट जन्मियो?
पवित्र आत्मा।
यिनीहरूको भनाइ चाहिँ व्यभिचारबाट जन्मिएको हो, यो व्यक्ति त भने जस्तो गर्दैछन्। र यिनीहरूले भन्छन् हामी व्यभिचारमा जन्मेका होइनौँ, हाम्रा पिता एउटै हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ अरे। यहुदीहरू त्यसो भन्दैछन्। तपाईँ हामीमा त्यस्तो भन्ने भित्र छाँट छ भने चाहिँ नि हाम्रो पिता चाहिँ फेरि देवलस हुन्छ नि, त्यो दुष्ट हुन्छ नि। ध्यान दिउँ हामीले यूहन्ना 8:42-47 हेरौँ। अब त्यहाँभित्र म सत्य कुरा बताउँछु तर तिमीहरू मलाई विश्वास गर्दैनौ भन्ने छ भने तिमीहरू मध्ये कसले मलाई पापको दोष लगाउन सक्छ? अर्को, जो परमेश्वरको हो उसले परमेश्वरले भन्नुभएका कुरा सुन्छ, तिमीहरू परमेश्वरका होइनौ, यसै कारण तिमीहरू सुन्दैनौ। यो कुरोको भागलाई यहाँभित्र आउँदैछ, म सर पढ्छु ल। 42 देखि, यूहन्ना 1:42 देखि येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वर तिमीहरूका पिता हुनुहुँदो हो त तिमीहरूले मलाई प्रेम गर्ने थियो। किनकि परमेश्वरको गुण के हो? प्रेम गर्नु। अनि परमेश्वरको जे गुण छ, येशूलाई के भनेको छ? येशू परमेश्वरको प्रतिबिम्ब हो। येशू को हो?
परमेश्वर।
परमेश्वरको छाया अथवा प्रतिबिम्ब हो।
भने के देखिन्छ? आफैलाई देखिन्छ, होइन? हो, येशू प्रभु पनि परमेश्वरको प्रतिबिम्ब हो। जसरी आफ्नो छाया ऐनामा हेर्दा देख्छौँ, त्यसरी नै येशू प्रभु पनि परमेश्वरको छाया हो, प्रतिबिम्ब हो। अनि त यहाँ भन्दै हुनुहुन्छ, मलाई तिमीहरूले के गर्यौ? मलाई प्रेम गर्ने थियौ, किनभने म परमेश्वरबाट निस्किआएँ। ध्यान दिनु शब्दलाई। म कोबाट आएको हो?
परमेश्वरबाट।
नानीहरूलाई छोडिदिउँ न है एकछिन, आफ्नो मैता हेरौँ न मलाई भरे घरमा कसले भन्छ तपाईँलाई आएर? छोडिदिउँ नानीहरूलाई। म परमेश्वरबाट निस्किआएँ, येशू प्रभुले भन्नुहुँदैछ, म परमेश्वरबाट निस्किआएको हो।
आमेन।
अनि परमेश्वरले जे जे गर्नुभएको छ म त्यही त्यही गर्छु। म परमेश्वरबाट पठाइएको हुँ अथवा उहाँबाट आएको हुँ। म आफ्नै इच्छाले आएको होइन। म मेरो खुसी परमेश्वरबाट फुत्त हाम्रा केटाहरू घरबाट निक्लेर जान्छ नि, आमालाई पनि बाउलाई पनि नभनिकन फुत्त निक्लेर जान्छ। कहाँ हिँडेको है भनेर भन्न खोज्दा खोज्दै कहिले डाँडा काट्छ काट्छ। त्यसरी आएको होइन, पिताबाट निक्लेर आएको। हेर्नुहोस् यहाँ 43, मैले भनेको तिमीहरू किन बुझ्दैनौ? किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ। तिमीहरू आफ्नो पिता दियाबलसका हौ। यहाँ सुन्नु, ध्यान दिनु। अब यी व्यक्तिलाई प्रभु येशूले के भन्नुभयो? तिमीहरूको पिता को हो? दियाबलस भनेको अर्को शब्दमा के भन्छौ?
शैतान।
शैतान। तिमीहरू शैतानका सन्तान हौ। ला, यसो भन्यो भने त खतरा हुन्छ त यहाँ हाम्रो यो परिवारले। हामी त ख्रिस्टका सन्तान हौ, परमेश्वरका सन्तान हौ। यहाँ के भन्दैछ? मैले भनेको तिमीहरू किन बुझ्दैनौ? किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ। 44, तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। दुष्टले के गर्छ? मार्न खोज्छ। दुष्टले के गर्छ? फटाउन खोज्छ। दुष्टले के गर्छ? एउटा विशाल ठुलो मण्डलीलाई तोडिदिन खोज्छ। यस्तो खालको आत्माले के गर्छ? मण्डली मात्रै होइन, घर पनि फोड्छ। श्रीमान र श्रीमतीलाई पनि फुटाइदिन्छ, छोरो फुटाइदिन्छ, घरबाट निकालिदिन्छ आदि इत्यादि धेरै कुराहरू। यो दुष्टका कामहरू यस्ता हुन्छन्, यस्तो स्वभावको हुन्छ। तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। ए यहुदी हो, तिमीहरूको इच्छा त परमेश्वरको इच्छामा छैन, तिमीहरूको इच्छा त दियाबलसको जस्तो इच्छा छ। उसको कामलाई पुरा गर्ने तिमीहरूको मनसाय छ, इच्छा छ है। अब अर्कोमा जाउँ, 44 भइसक्यो, 45 अनि 44को सेकेन्ड। त्यो त सुरुदेखि नै हत्यारा थियो। को? दियाबलस सुरुदेखि नै हत्यारा थियो। त्यही कुरो तिमीहरूले पनि सिकेका छौ र सत्यसँग त्यसलाई केही वास्ता छैन, सत्यको वास्तै गर्दैन। जसरी अहिले तिमीहरूले मलाई वास्ता गरेका छैनौ, मार्न खोजिरहेका छौ नि त्यस्तै, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्दछ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुट हो र त्यो झुटको पिता हो। दियाबलसको हो, झुटको पिता हो। तिमीहरू पनि झुट हौ, तिमीहरू पनि झुट हौ। यस्तो दुष्ट आत्मा भएको व्यक्तिलाई प्रभु येशू भन्नुहुन्छ, सुरुदेखि नै तिमीहरूको हत्यारा थियो, हत्या गर्न खोज्छौ, तिमीहरू झुट हौ र तिमीहरूको पिता पनि झुट हो। 45, म सत्य बोल्छु तर तिमीहरू मलाई विश्वास गर्दैनौ। मैले जे बोलिरहेको छु सत्य बोलिरहेको छु, तिमीहरू विश्वासै गर्दैनौ। तिमीहरू मध्ये कसले मलाई पापको दोष लाउन सक्छ? ल भन, मैले कहाँनिर गल्ती गरेको छु, कहाँनिर मैले पापको कर्म गरेको छु, कहाँनिर मैले दुराचार गरेको छु, कहाँ मैले भ्रष्टाचार गरेको छु, कहाँ मैले उपद्रव गरेको छु, मलाई बताऊ, देखाउनु। त्यसकारण म सत्य बोल्छु, सत्य गर्छु, किनकि म सत्य हुँ। यदि म सत्य बोल्छु भने किन तिमीहरू म माथि विश्वास गर्दैनौ? म सत्य बोलिरहेको छु, सत्य बोलिरहेको छु भने तिमीहरू किन म माथि विश्वास गर्दैनौ? येशू प्रभु भन्नुहुन्छ, जो परमेश्वरको हो त्यसले परमेश्वरका वाणी सुन्दछ, तिमीहरू परमेश्वरका होइनौ, यसै कारण तिमीहरू सुन्दैनौ, परमेश्वरको वाणी सुन्दैनौ। किन थाहा छ? येशू प्रभु परमेश्वरको प्रतिबिम्ब हो। जस्तो परमेश्वर त्यस्तै येशू हो। येशूले जे भन्नुहुन्छ सत्य बोल्नुहुन्छ, बोलेको सत्य बोलेको यिनीहरूलाई पच्दैन। जसलाई त्यो कुरो पच्दैन त्यो मान्छे दियावलसको सन्तान हो, अब्राहमको सन्तान होइन। याद गरौँ, होस गरौँ है हामीले। अब अलिकति अर्को खण्डमा जाउँ ल, रोमी 7:25। अम्ल चितै राख्नु छ है यूहन्नामा। येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा नै परमेश्वरलाई धन्यवाद हो। जे पनि गर्छौँ येशूको नामद्वारा परमेश्वरलाई धन्यवाद दिनुपर्छ। त्यसैले म स्वयं आफ्नो मनले त परमेश्वरका व्यवस्थाको सेवा गर्दछु, तर मेरो पापमय स्वभावद्वारा चाहिँ म पापका व्यवस्थाको सेवा गर्दछु। ध्यान दिनु, आत्माबाट चाहिँ म परमेश्वरको सेवा गर्न खोज्छु, तर शरीरले पापमय काम गर्न खोज्छ। यस्तो अवस्थामा सतर्क रहनु पर्यो। तपाईँ र मेरो शरीरले पापमय काम गर्न खोज्छ, तर आत्माबाट चाहिँ परमेश्वरको काम गर्न खोजिरहेको हुन्छु। यति बेला मलाई एकदम कठिन भएको हुन्छ। त्यसकारण होस गर्नु पर्यो, होसियार रहनु पर्यो। तपाईँ र मलाई पनि कोही कोही बेला यो शरीरले पापमय काम गर्न लगिरहेको हुन्छ। तपाईँ र मैले कतिचोटि सपिङ जाँदा ठगेर ल्याएँ होला, झुक्याएर पनि ल्याएँ होला, होइन? यो पनि पापमय हो। यस्ता कर्म गर्न चाहिँ शरीरले गर्न लगाइरहेको हुन्छ। यसरी पावल भन्दैछन् यहाँ। यसकारण पापको व्यवस्थाको दासत्वबाट स्वतन्त्र गराउन सक्ने हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मात्र हुन सक्छ। यस्तो खालको पापबाट स्वतन्त्र गराउने काम चाहिँ येशूले मात्र गर्न सक्नुहुन्छ। म अन्तिम अन्तिमतिर पुग्दैछु है। अब एकदम जटिल कुरो छ, यहाँ ध्यान दिनु होला। मत्ती 12:35 देखि हामी हेर्नेछौँ। मत्ती 12:35-37 मा के भन्छ भने, असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ, तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। एउटा दारूको बोतलबाट सङ्लो हेर्दा त पानी छ, सङ्लो हेर्दा त बोतलमा के छ, कति सङ्लो पानी छ, स्वाट्ट ग्लासमा लगाएर घटक्क खाँदा त के आउँछ पानी, त्यहाँ त के छ, दारूको। दारू भनेको क्या हो? हेलो, दारू भनेको क्या हो? रक्सी। हेर्दा त सङ्लो छ त पानी जस्तै। असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्छ। यदि त्यो बोतलभित्र पानी नै थियो भने पानी नै निक्लिन्थ्यो, तर हेर्दा बोतल उस्तै छ, निकाल्दा त रक्सी पो निक्लिन्छ। तपाईँ र मेरो हृदय रक्सी नहोस्, पानी हो भने पानी नै आओस्। तर दुष्ट मानिसले आफूमा भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्छ। तपाईँ र मेरो दिमागले के भन्दैछ? कसले कसलाई भड्काउन खोज्दैछ? कसले कसलाई चतुर्याइमा डुलाउन खोज्दैछ? के पाप गर्नलाई लैजाँदैछ? हामी कुन कर्मतिर लाग्दैछौँ? तपाईँ र मेरो भित्र जे छ नि त्यो कुरो बाहिर गर्छ। 36, म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरू बोल्दछन् न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्छ। झुट व्यक्तिहरूले एक दिन त्यस दिन त्यो जति झुट गरेर झुक्याएर खाएको छ नि यो धरातलमा बस्नुन्जेल, त्यति बेला दिनै पर्छ। त्यति बेला पाएको दण्ड चाहिँ कसैले प्रार्थना गर्दा लाग्दैन त्यो दण्ड। जति नै प्रार्थना गरे पनि त्यहाँ भेटेपछि भेट्यो भेट्यो। न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनुपर्नेछ, किनकि तिम्रा वचनहरूले तिमी निर्दोष ठहरिनेछौ र तिम्रा वचनहरूले तिमी दोषी ठहरिनेछौ। आफ्नै वचनद्वारा कि त दोषी ठहरिन्छ कि त के हुन्छ, निर्दोष ठहरिन्छ। अब तपाईँ र मैले बोलेका कुराहरू, वचन भनेको क्या हो? वचन भनेको वाणी, भित्रबाट आएको यो ध्वनि जुन हो नि, यो शब्दलाई वचन भन्छ, यो निक्लेको वाणीलाई वचन भन्छ। र तपाईँ र मेरो वचन कस्तो प्रकारको छ? धारे हात पारेर बोलिरहेछ कि सम्मानपूर्वक बोलिरहेछ? याद गरौँ। धारा हात भनेपछि बुझ्यो होला नि के कसरी बोल्यो, कति रिस उठेको छ यहाँनिर, यसरी चाहिँ बोल्न पाइएन। अब म अन्तिम आजको सक्ने वचन बोल्छु। अन्त्यमा हेरौँ न, आजको माथिदेखि आउँदै जाँदा यहाँ आइपुग्दा हामीले प्रभु येशूलाई चिनेका छौँ भने है, त्यो दुईटा भागमा कुन चाहिँ भागमा पर्दैछौँ? दियाबलसको सन्तानमा, परमेश्वरको सन्तानमा, दुई भागमा अघि विभाजन गर्यो माथिबाट आउँदै गर्दा। र दुष्ट आत्माबाट आएकोले त्यस्तै कर्म गरिरहेको हुन्छ। पवित्र आत्मा परमेश्वरबाट आएको व्यक्तिले परमेश्वरकै गुणका कुराहरू गरिरहेको हुन्छ। यहाँ अन्तिम ननिदाउनुहोस्, अब सक्यो, टेन्सन नलिनुहोस्। परमेश्वरबाट उत्पन्न भएको कसैले पनि पाप गरिरहँदैन। हेलो, तपाईँ र म कोबाट जन्मेको? जति बेला तपाईँलाई तपाईँको पास्टरले घुँडा टेकाएर ग्रहण गराएको हो, त्यस पछाडि तपाईँलाई एउटा पानीको दहमा, एउटा पोखरीमा अथवा एउटा ठुलो कुनै केमा होइन लगेर चुटुक्क डुबाएर निकाले पछाडि तपाईँ कसको सन्तान बन्नुभयो?
परमेश्वरको।
हो आवाज। त्यति बेलादेखि, त्यो दिनदेखि कसको सन्तान? परमेश्वरको सन्तान। यूहन्ना 1:12, हामी कसका सन्तान हो? परमेश्वरको सन्तान हो भने रुबेन भाइ उसले पाप गरी रहँदैन। तर दियाबलसको सन्तान हो भने उसले के गर्नेछ? पाप गर्नेछ। हामी दियाबलसका सन्तान होइनौँ, हामी त परमेश्वरका सन्तान हौँ। एउटा कुरो याद गर्नुभएको छ, तपाईँ कोही बिरामी भएर आउनुभयो होला, कोही रक्सी छुटाउन आउनुभयो होला, कोही बुढी कुट्न छुटाउन आउनुभयो होला, कोही कुन अपराध गरेर छुटाउन आउनुभयो होला, तर म चाहिँ न बुढी कुटेको, न रक्सी खान छुटाएको, न चोर्न छुटाएको, त्यस्तो होइन। मैले चाहिँ प्रभु येशूलाई चिनेर आएको हुँ। हालेलुया। अघि नै भने नि, म संस्कृत पढेको, आचार्य गरेको, इङ्ग्लिसमा भन्दा एमए गरेको घमण्डी व्यक्ति भन्यो भने त बर्बाद हुन्छ। तर म प्रभु येशूको रगतले ओतप्रोत भएको शुद्ध पवित्र आत्माद्वारा परमेश्वरको सन्तान भएको एक व्यक्ति हुँ म। हालेलुया। एकचोटि यहाँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ पनि कतिजना शुद्ध काम गर्दै गर्दा, राम्रो काम गर्दै गर्दा त्यो पनि राम्रो होइन रहेछ भन्ने बुझेर प्रभुमा आउनु भएको छ। रक्सी छुटाउनु होइन, बुढी कुट्न छुटाउनु होइन, मान्छेलाई कुनै आपराधिक काम गर्नबाट छुटाउनु होइन। तपाईँ र मैले प्रभु येशूलाई चिन्नु भनेको सत्यलाई चिन्नु हो। सत्यलाई चिन्ने बित्तिकै तपाईँ र मैले देउरालीको पूजा छोड्छौँ, खोलामा जाँदै गर्दा यसो धुपाती गर्न छोड्छौँ, अनि बोका खसीहरू काटेर त्यो ढुङ्गामा लगाउन छोड्छौँ। यस्ता धेरै कर्महरू छन्, ती सबै कर्महरूबाट हामी स्वतन्त्र हुन्छौँ। बाध्यको बन्धन छिलानिनेछ, टुक्रिनेछ। हामी स्वतन्त्र भएर हामी अरूलाई पनि प्रभुको वचन दिन सक्छौँ, अरूलाई भन्न सक्छौँ। अन्तिममा यहाँ तर परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। तपाईँ र म परमेश्वरको सन्तान हो भने हामीलाई दुष्टले छुँदैन, दुष्टले हामीलाई छुँदैन। यो वचनको लागि उहाँले छोटो प्रार्थना गरिदिनुहुन्छ। आजको अन्तिम धन्यवादको प्रार्थना।
प्रार्थना येशू ख्रीष्टको लागि।
आमेन, आमेन, आमेन। हुन्छ, धन्यवाद। जय मसीह।